वर्ल्ड कप हुँदैछ, स्टार चाहिँ बाहिर छ, त्यो स्टारमाथि त्यो स्टारको फैसला गरिदिनुहोस् न तपाईँहरूले। हेर्न भ्याउँदिनँ भनेर किन सम्मानित उच्च अदालतले किन हेर्न भ्याउँदैन? के चाहिँ हेर्न भ्याउँछ त? वर्ल्ड कप नै जित्न सक्ने खेलाडीको फैसला चाहिँ कहिले गर्नुहुन्छ? सन्दीप लामिछाने मरिसकेपछि गर्ने हो? जबसम्म सन्दीपले निसाफ पाउँदैन, जबसम्म सन्दीप हाम्रो टिममा हुँदैन, वर्ल्ड कप क्यान्सल गर्छौँ भन्न सक्नु पर्थ्यो अरू साथीहरूले पनि।
अरू साथीहरूले पनि,
जबसम्म सन्दीपले निसाफ पाउँदैन, जबसम्म सन्दीप हाम्रो टिममा हुँदैन, वर्ल्ड कप क्यान्सल गर्छौँ भन्न सक्नु पर्थ्यो अरू साथीहरूले पनि।
अरू साथीहरूले पनि।
नाबालिका हुन् भनेर हालिएको थियो गौशाला 26ले, जिल्ला अदालत यी साबालिक हुन् भनेर प्रमाणित गर्यो। 8 वर्षले पुग्दैन, अरू थप भन्दै पो गएकी थिइन् अरे आज।
राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेका बारेमा तपाईँ बोल्दै आइरहनु भएको छ।
हजुर हजुर
भले उनलाई लागेको आरोप एकदमै गम्भीर प्रकृतिको छ।
हजुर
अब नेपाल चाहिँ क्रिकेटको वर्ल्ड कप खेल्दैछ र त्यहाँ जाने टिमको नाम पनि फाइनल गर्यो, त्यो आउँदाखेरि सन्दीप लामिछानेको नाम छैन।
हजुर हजुर हजुर
नहुनु पनि स्वाभाविक हो, किनभने उनको चाहिँ अदालतबाट, जिल्ला अदालतबाट दोषी ठहर भएका छन्, उच्च अदालतले फैसला गरिदिएको छैन।
हजुर।
र अब यस्तो एउटा विरोधाभास, बडा पिरको अवस्थामा अहिले चाहिँ सन्दीप लामिछाने छन् र उनले मध्यरातमा एउटा स्ट्याटस पनि लेखे, म माथि षड्यन्त्र गर्नेहरूको नामावली सार्वजनिक गर्दैछु, अब म अधैर्य भएँ टाइपको लेखेँ। डाक्टर साहब, तपाईँको के छ त अब यसमा प्रतिक्रिया के छ डाक्टर साहब, बताउनुहोस् त।
म तपाईँले भने जस्तै सन्दीप निर्दोष छन्, ऊमाथि षड्यन्त्र भएको छ भनेर सबैभन्दा पहिला इन्टरभ्यू मेरो सायद मेरै आएको होला।
निर्धक्कले छाती ठोकेर बोल्ने मान्छे तपाईँ होइन डाक्टर साहब?
छाती ठोकेर सप्रमाण, सप्रमाण भनेको
सप्रमाण अथवा जे भए पनि डाक्टर साहबले सन्दीपको पक्ष बोल्नुभयो।
होइन, सप्रमाण भन्नाले होइन, होइन इभिडेन्स बेस्ड पनि हुन्छ क्या प्रमाण भनेको। केटी मान्छे राजी खुसी गएकी छन्, केटी मान्छे नगरकोटसम्म राजी खुसीले गएकी छन्, खाएकी छन्, होस्टेल आएर बस्नु पर्थ्यो भनेर म मेरो होस्टेल जाने टाइम भनेकी छैनन्, होटेलमा सर्लक्क गएकी छन्, ढोका खोलेकी छन्, रातभरि त्यहाँ के कसो गरे हामीहरूलाई देख्ने कुरो भएन। अनि त्यसपछि भोलि बिहान हाँसी खुसी गर्दै गएकी छन्, साथीभाइहरूलाई मेरो जिन्दगीको ह्याप्पिएस्ट डे पनि भनेकी छन्। एक अर्को कुरो, ती नाबालिका हुन् भनेर हालिएको थियो गौशाला 26ले, जिल्ला अदालत यी साबालिक हुन् भनेर प्रमाणित गर्यो। भनेपछि त्यहाँ कृत्य भयो कि भएन? टार्गेट सन्दीपलाई किन गरियो भने ऊ चाहिँ नेसनल हिरो पनि भयो, नेपाललाई एकैचोटि विश्व सामु पुर्यायो होइन। पारस खड्काको आफ्नो रोल थियो, आफ्नो ठाउँमा आफ्नो धेरै राम्रो काम गरेको हो, तर विश्वभरि नै नेपालीहरूको क्रिकेट, नेपालीहरूको क्रिकेटप्रतिको जुनुन भनेर संसारभरिका टेलिभिजनहरूले भने एकैचोटि विश्वमा चर्चित गराउन सक्ने कोही थियो भने सन्दीप लामिछाने हो। त्यसकारण उसभित्र षड्यन्त्र हुन थाल्यो। कतै अन्तर्राष्ट्रिय षड्यन्त्र पनि भएको हुनसक्छ, नेपाललाई पनि यत्रो स्थान दिने हो र भनेर अलिकति अन्तर्राष्ट्रिय जगतको पनि केही न केही परेको हुनसक्छ, अथवा त्यही टिमभित्र पनि कसैलाई रिस उठेर तँ यति चाहिँ गर्न, तँलाई यति पैसा दिउँला भनेर केटीलाई लगाएर फसाइएको पनि हुनसक्छ।
डाक्टर साहब, अब जे होला, जिल्ला अदालतले फैसला गर्दाखेरि उनलाई उमेर पुगेको, तर चाहिँ उनले चाहिँ आफ्नो पदको गरिमाको एउटा चाहिँ स्टारडमको दुरुपयोग गरेर त्यो काम गरे भन्ने छ।
हजुर, बालिका भनिदियो।
सन्दीपलाई दोषी ठहर त गर्यो नि जिल्ला अदालतले, त्यस पछाडि उनी उच्च अदालतमा फेरि आफ्नो बुझेन भनेर गए।
हजुर, चित्त बुझेन गए हो, क्लसमा टेकेर गएको मैले देखेको छु।
बिचरा बिरामी हुँदाखेरिको अवस्थामा कसरी गएर हालेका थिए देख्नुभयो होइन डाक्टर साहब? त्यो दिन बिरामी अवस्थामै गएर हाले।
हो हो
तर अब बहसहरू पनि भयो, फैसला तोक्ने मिति पनि गर्छ, फेरि दिँदैन अदालतले भन्ने कुरामा अहिले यहाँ चाहिँ पर्यो क्या डाक्टर साहब?
हो हो।
अहिले विषय चाहिँ
त्यसकारण पनि म सम्मानित अदालतलाई सम्मान गर्दै भन्न चाहन्छु, तपाईँहरूले अथवा सुप्रिम कोर्टको पनि संवैधानिक इजलासले एकैचोटि 400वटा फाइल हेरेर डार्क फाइल भन्दा कच्चा कुचुक सबै झिक्न र फैसला गर्न भ्याउनु हुँदो रहेछ। पर्दाखेरि वर्ल्ड कप हुँदैछ, स्टार चाहिँ बाहिर छ, त्यो स्टारमाथि त्यो स्टारको फैसला गरिदिनुहोस् न तपाईँहरूले। हेर्न भ्याउँदिनँ भनेर किन सम्मानित उच्च अदालतले किन हेर्न भ्याउँदैन? के चाहिँ हेर्न भ्याउँछ त? वर्ल्ड कपमा जाने सबैभन्दा राम्रो खेलाडी, वर्ल्ड कप नै जित्न सक्ने खेलाडीको फैसला चाहिँ कहिले गर्नुहुन्छ? सन्दीप लामिछाने मरिसकेपछि गर्ने हो?
कत्रो मानसिक आघात भएको छ। यो सन्दीपको मात्रै कुरा होइन, सम्पूर्ण नेपालीको भावनाको कुरा हो। त्यसकारण यथाशीघ्र सम्मानित अदालतले फैसला दियोस्। ती केटी मान्छेको राजी खुसी छ, त्यहाँभित्र कसले के गरे देखेको छैन। केटाले चाहिँ होइन, केटीले चाहिँ सेड्युस गरेर लगेर सन्दीपलाई माथि चाहिँ अत्याचार भएको कुरा म मान्छु।
होइन डाक्टर साहब, डाक्टर साहबलाई लाग्ला एउटा कुरा, तर अब सम्मानित अदालतले गरेको फैसलालाई हामीले मान्नुपर्छ, हामीले मान्न पर्यो, किन यो विधिको शासन छ, फैसला होस् भन्न पायो, विधिको शासन छ, विधिको शासनमा हामीले विश्वास गर्नुपर्छ, शक्ति पृथकीकरणका कुरा छन्।
हामी केही भन्दैनौँ, तर फैसला होस् भन्न त पाइयो नि।
जिल्ला अदालतले फैसला गरिदियो, ओके ल, त्यसमा जे होला, जे एउटा अदालतले आधार कारण प्रमाण जे होला एउटा भर्डिक्ट दियो, यसको प्रक्रिया बमोजिम नै उनी फेरि यसमा असहमति राख्थे अथवा आफ्नो त्यो चाहिँ संवैधानिक अधिकार प्रयोग गरेर उनले उच्च अदालतमा मुद्दा हाले।
ठिक छ, हाल्यो।
अब यहाँ विषय कहाँ आयो भने अदालतले फैसला गर्दैन, विश्वकप आइसक्यो, एउटा खेलाडीको लागि त एउटा आफ्नो करियरमा वर्ल्ड कपको मैदानमा क्रिकेट हान्ने डाक्टर साहब होला नि त,
हजुर, पुग्नु भनेको त उसको मात्रै हो र सम्पूर्ण राष्ट्रकै गौरव होइन। म त के भन्छु भने ती जो सिलेक्ट भएर गइरहेछन् वर्ल्ड कपमा, यदि साथीको माया भएको भए, एउटा टिम स्पिरिट भएको भए, जबसम्म सन्दीपले निसाफ पाउँदैन, जबसम्म सन्दीप हाम्रो टिममा हुँदैन, वर्ल्ड कप क्यान्सल गर्छौँ भन्न सक्नु पर्थ्यो।
अरू साथीहरूले पनि।
अरू साथीहरूले पनि यदि सन्दीपलाई माया गर्थे भने के बिग्रिन्थ्यो? आफ्नो साथी जसले क्रिकेटलाई विश्वभरि पुर्यायो र त्यो स्टेजसम्म पुर्यायो, उसलाई त्यत्रो मानसिक आघात परिराखेको छ, पाटनको उच्च अदालतले हेर्न नभ्याउने लिस्टमा राखिराखेको छ, वर्ल्ड कप आइसक्यो, सन्दीप बिना हामी जाँदैनौँ भन्दैका तुरुन्तै फैसला हुन्थ्यो। त्यो भन्न सक्नु पर्यो नि, टिम स्पिरिट भनेको त्यो हो। यदि त्यसो गरिँदैन, सन्दीपलाई चाहिँ बाइकट गरेर आफू मात्रै लुसुक्क जान खोजिन्छ भने नेपालले त्यहाँ जानुको अर्थ पनि छैन, किनभने बाहिरको जगतले सन्दीप चाहिँ हेर्न खोजेको छ। सन्दीप
डाक्टर साहब अवस्था कस्तो रह्यो भने जिल्ला अदालतले दोषी ठहर गरेको छ भने अहिलेका लागि त सन्दीप लामिछाने दोषी ठहर भएका व्यक्ति पऱ्यो नि त, दोषी ठहर भए मान्छेलाई खेलाउने कुरा पनि भएन, उनले उच्चमा मुद्दा हालेका छन्, त्यसको फैसला गरिदिँदैन भनेपछि त एकदमै त्यो प्यारालाइज गरेर राखेको अवस्था भयो नि डाक्टर साहब।
होइन, उहाँको त्यो क्यानले लगाएको निलम्बन चाहिँ फुका गर्यो भन्ने चाहिँ मैले सुनेको छु, हो कि होइन त्यो तपाईँहरूले नै चेक गर्नुहोस्। खेलमै निलम्बन पनि गरेको थियो नि त केस लागेपछि, त्यो निलम्बन चाहिँ खुला गरेको छ अरे, प्रोभाइडेड
होइन अहिले त खेल्न नपाउने भयो नि, वर्ल्ड कपमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीको नाममा त सन्दीप लामिछानेको छैन, नहुनु स्वाभाविक पनि हो, किन उनी त दोषी ठहर भएको मान्छे छन् अहिलेको लागि त।
हो, त्यसकारण पनि षड्यन्त्र थियो भन्ने कुराको प्रमाणित हुन्छ।
बिचरालाई एकदमै धेरै छटपट्टि छ कि जस्तो छ
अझ सुन्नु, अब गौशाला 26लाई चित्त नबुझेन, अर्थात् उनलाई उकास्ने मान्छेलाई चित्त बुझेन, 8 वर्षले पुग्दैन, अरू थप भन्दै पो गएकी थिएन रहेछ। कतिसम्म रिस उठेको रहेछ, त्यति साह्रो रिस उठेको थियो भने भोलिपल्ट हाँस्दै निक्ले कि किन?
होइन। ठिक छ डाक्टर साहब, मतलब सबै अदालती प्रक्रिया त मान्छेले आफ्नो अधिकारको प्रयोग गर्न पाउने भइहाल्यो, जेसुकै भए पनि।
तर यो कुरा चाहिँ प्राय होइन, मैले भनेको यो होइन, सन्दीपको
खालि खालि अहिले सन्दीपका समर्थकहरू तपाईँलाई लागेको कुरा चाहिँ के छ भने फैसला गरिदेऊ न, दोषी नै ठहर छ भने दोषी ठहर गरिदेऊ।
हो फैसला हो, दोषी छ र प्रमाण पुग्यो भने दोषी भनेर राख्नुहोस्, होइन भने यो केसलाई त प्रायोरिटीमा दिनु पर्यो नि, प्रायोरिटीमा राख्नु परेन।
अरू उनको कुरा पनि त्यही होला, उनको कुरा पनि त्यही होला
हामीले भनेको, हाम्रो भनाइ र रिक्वेस्ट भनेको चाहिँ सम्मानित उच्च हाइकोर्टले चाहिँ जे छ फैसला गरिदिउँ, हेर्नै नभ्याउने। त्यत्रो वर्ल्ड कप भइरहेछ, सबैभन्दा राम्रो खेलाडी स्टार चाहिँ यहाँ छ, उसको चाहिँ मुद्दा हेर्न भ्याउनुहुन्न भने के यसको बुझाउनेको मात्रै हेर्न भ्याउने हो कि क्या हो? शम्भु थापाले भने जस्तै गरेर, शम्भु थापाले त भनिसक्नु भएको छ, अप्रत्यक्ष रूपमा चोलेन्द्र शमशेरज्यूले पनि भनिसक्नु भएको छ, सम्माननीय सुशीला कार्कीज्यूले पनि भनिसक्नु भएको छ। न्यायाधीशहरू, वकिलहरू, एडभोकेटहरू यिनीहरू जति पनि छन् घुस खान्छन्, घुस, हामी घुस खान्छौँ, घुस खाएर मात्रै फैसला गर्छन् भन्नुभएको छ शम्भु थापाले सार्वजनिक ठाउँमा। कतै त्यसो पो हो कि शङ्का पो लाग्न थाल्यो।
डाक्टर साहब। जस्तो नि एउटा खेलाडीको लागि होला, अब यो कुरामा यदि उनले गरेकै हो, दोषी प्रमाणित भयो उच्चले नि भने अब सारा प्रक्रियाहरू भयो भने उनी त्यो सजायबाट बाहिर रहन सक्दैन, यो कुरा क्लियर भइहाल्यो। तर विश्वकप खेल्ने चाहिँ सपना हुन्छ क्या मान्छेको, ड्रिम होइन डाक्टर साहब?
हो, बल्ल बल्ल पाएको चान्स, सन्दीपकै कारणले पाएको चान्स,
एउटा करियरको चाहिँ करियरको जे भए पनि एउटा करियरको एउटा क्लाइमेक्समा गएर वर्ल्ड कप खेलौँ भन्ने त हुन्छ नि डाक्टर साहब, मान्छेलाई एउटा भित्रैदेखि होइन, हो त्यो चिज चाहिँ मिस भइरहेको बेलामा उनी चाहिँ एकदम विक्षिप्त, छटपटाट, बेचैनी, तनावमा छन् जस्तो देखिन्छ।
सबैभन्दा ठुलो त्यही हो ड्रिम भनेको।
मध्यराति स्ट्याटस लेखे होइन डाक्टर साहब,
त्यो लेखे कति बेचैन होलान् ऊ हुँदाखेरि, ऊ होइन, ऊ बेचैन हुँदा एउटा मेडिकल डक्टर, एउटा प्रोफेसर बेचैन छ, सुत्न सक्दैन, लाखौँ नेपालीहरू सुत्न सक्दैनन्।
उकुस मुकुस गर्न सक्ने केही छैन।
वर्ल्डका सबै क्रिकेट जगतमा जसले नेपाललाई चिन्यो, सन्दीप छैन भन्दाखेरि नुन नखाएको तरकारी जस्तो भइरहेछ क्रिकेट वर्ल्डलाई। उसको जस्तो बलिङ कसले गर्न सक्छ, मलाई ल्याउनु त मान्छे। त्यस्तो खेलाडीलाई त्यो मुद्दालाई चाहिँ प्रायोरिटीमा राख्नु पर्थ्यो कि पर्दैन थियो? हेर्न नभ्याउने लिस्टमा राख्नु भनेको मतलब नगरेको हो नि त। त्यसकारण कतै शम्भु थापाज्यूले भने जस्तै पो हो कि त्यहाँ पनि, यहाँ त शङ्का लाग्न थालेको छ। मैले ब्लेम गरेको होइन अदालतलाई, सम्मानित अदालतले जे निर्णय गरे पनि हामी मान्छौँ। तिमीले छतबाट हाम फाल्नुपर्छ भनेर सर्वोच्च अदालत अथवा हाम्रो कोर्टले अर्डर दियो भने म हाम फाल्न तयार छु, दायाँ बायाँ भन्दिनँ, किनभने सम्मानित हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ। तर सन्दीपलाई निसाफ दिनु भएन भने तपाईँहरूलाई तपाईँहरूको अन्तरात्मा छातीमा हात राख्नु, कतै तपाईँहरूकै सन्तानलाई पनि विघ्न बाधा पर्न सक्छ। यो देवी देवताको मुलुक हो, यो देवी देवताको मुलुक हो, ईश्वर पनि छन् भन्ने कुरा तपाईँहरूले मध्यनजर राख्नु र हेर्नै नपाउने लिस्टमा राख्ने होइन। रिकरेक्सन गर्ने ठाउँ छ र अझै पनि जाने ठाउँ छ भने
डाक्टर साहब, जस्तो सन्दीपले चाहिँ षड्यन्त्रै भनेर लेखे नि स्ट्याटस,
बुझेर लेखे नि अब नाम फ्लास गरिदिन्छन् उनले।
म माथि को
उनले सकभर किन गरौँ भनेर चुप लागेर बसे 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 धैर्य धारण गरे, एक दिन निसाब होला भन्ने।
त्यो एकदम डाक्टर साहब त्यो एकदमै छटपटी, बेचैनी, उकुस मुकुस ऐठनबाट लेखेको जस्तो लाग्छ होइन। रातको समयमा लेखिदिए उनले,
हजुर, कति कति पीडा होला, कसरी बसेका होलान् विचार गर्नु न तपाईँ।
जुन दिन चाहिँ वर्ल्ड कप खेल्न जाने खेलाडीहरूको नामावली सार्वजनिक भयो त्यही दिन उनले रातिमा यो स्ट्याटस लेखे, म माथि षड्यन्त्र गर्नेहरूको नामावली सार्वजनिक गर्छु भनेर।
हजुर, होइन यस्तो, होइन यस्तो, होइन त्यहाँ कतै त्यो टिमभित्रैबाट कसै न कसैले ईर्ष्या गरेको पनि हुनसक्छ। किन भन्नु न, क्रिकेटको वर्ल्ड कपमा खेल्ने, वर्ल्ड कपमा पुग्ने, त्यहाँबाट कतै विजय पनि हुने भइहाल्दाखेरि त करोड होइन अरबौँको कुरा पो आउँदो रहेछ।
अनि पैसाको कुरा आफ्नो ठाउँमा छ, तर
होइन पैसा होइन, इज्जत पनि भयो, पैसा पनि हुँदो रहेछ। कसैलाई रिस उठ्या थियो कि त्यहीँ भित्रैबाट, किनभने बाहिरको मान्छेले गरेर त षड्यन्त्र गर्दैन।
त्यो त एउटा सपना हो नि त। एउटा खेलाडी जो क्रिकेट खेल्छ वर्ल्ड कपको मैदानमा गएर खेल्ने भन्ने कुरा त त्यो अन्तिम सपनाको एउटा ऊ हो नि डाक्टर साहब, गन्तव्य हो नि त।
हजुर हजुर,
त्यो चिज मिस हुँदाखेरि त उनीमा बेचैनी हुने कुरा स्वाभाविक हो।
भोलि हाइकोर्टले उहाँलाई सफाइ दियो, क्लिन चिट दियो, तर सन्दीपले वर्ल्ड कप खेल्न पाएनन् भने हाइकोर्टलाई कति गाह्रो हुँदो हो? हाइकोर्टलाई अप्ठ्यारो लाग्ला कि नलाग्ला?
होइन, जम्मामा अब यो चिज छ भने पछाडि एटलिस्ट जे हो फैसला चाहिँ गर्दै हुन्थ्यो भन्ने मात्र नै कुरा हो अहिलेको लागि।
हो, हामीले फैसला गरिदेऊ, हेर्न नभ्याउने लिस्टमा नराखिदेऊ, दोषी छ भने राखिदेऊ, भइगयो सक्यो, जन्म कैदी नै पारिदेऊ।
बड ठुलो अपेक्षा पनि होइन। किन सन्दीप एउटा व्यक्तिको मात्र कुरा भएन, सन्दीपसँग भावना, एउटा राष्ट्रको भावना, उनका चाहिँ हजारौँ लाखौँ फ्यानहरू छन्, उनी वर्ल्ड कपमा खेलेको हेर्न चाहने मान्छेहरू छन् होइन।
फ्यान छन् अहिले विश्वभरि छन्, विश्वभरि।
जे होला त्यो चिजलाई टुङ्गोमा पुर्याइदियो भनेदेखि सजिलो होला भन्ने एउटा हो।
हजुर, होला भन्ने कुरा हो।
अनि त्यो विदाई कार्यक्रममा चाहिँ सन्दीप गए क्या, आफै गए। हिजो जे भएको थियो त्यहाँ जाने खेलाडीहरूको लागि खेलकुद मन्त्री, गृहमन्त्री लगायत सबै बसेर एउटा कार्यक्रम भयो र त्यहाँ उनी साथीहरूलाई हौसला गर्न दिनलाई गए क्या सन्दीप। त्यो चाहिँ एउटा महानता देखाए होइन डाक्टर साहब। त्यसरी हेर्दाखेरि चाहिँ आफू छुट्दाखेरि पनि साथीहरूलाई विदाई गर्नलाई गए एकदमै।
हो, त्यसकारण हो हो हो, त्यसकारण उनी मुलुक प्रेमी हुन्। उनले बिक्न चाहेको भए, उनले पैसा मात्रै कमाउन खोजेको भए अरबपति त त्यसै हुन्थ्यो, संसारको हरेक टिमले उसलाई लिइहाल्थ्यो। तर उनले गएनन्, उनले नेपालकै लागि खेलिरहे, किनभने ऊभित्र नेपाली मुटु छ, नेपालको बासना, नेपालको माटोको सुगन्ध भेट्छन्। तिनै चितवनतिर तिनै नारायणीको त्यो कल कल गरेको आवाज उनको आवाज हो। उनले मुलुक छोडेनन्, मुलुकको लागि खेल्न खोजे, ऊ महान थिए, त्यसकारण खेलाडीहरूलाई शुभकामना दिन गए। आँसु लुकाउँदै, फुटेको मुटु जोड्दै खेलाडीहरूलाई विदाई गरे, अल the best पनि भनेर आए। तर त्यो देख्दा हामी सर्वसाधारणहरू, हामी दर्शकहरू, हामी अन्य नागरिकहरूका आँखा चाहिँ रसाए।
उनले चाहिँ आफ्नो आँसु लुकाएर भए पनि, आँखाको आँसु लुकाएर भए पनि ओठमा मुस्कान लिएर अगाडि बढे सन्दीप लामिछाने होइन डाक्टर साहब।
हजुर, बढे। तर त्यो हजुर, अनि हजुर हो परेको एउटा त्यो।
त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्छ नि कहिलेकाहीँ।
अर्को कुरो, त्यही टिमभित्र सन्दीपलाई बेहदै माया गर्ने रहेछन् भन्ने कुरा पनि देख्यौँ, किनभने त्यहाँका धेरै जस्तो खेलाडीहरूले सन्दीप बिनाको त के गर्नु र, सन्दीपै छैन भनेर त्यो एक्सप्रेसन पनि आएको छ। त्यसकारण उसलाई त्यहाँ माया गर्ने पनि छन् धेरै मान्छे, र सन्दीप मिस हुन्छ, सन्दीप बिना त वर्ल्ड कपबाट के हात पर्ला र, उसको जस्तो बलिङ गर्ने कोही नै छैनौँ हामीहरू भनिसकेका छन्। र यो त कोचले पनि भनेको र अन्तर्राष्ट्रिय जगतले पनि भनेको, क्रिकेट वर्ल्डले। त्यसकारण सन्दीपलाई अन्याय नपरोस्, उनलाई ऊमाथि फैसला होस्। सम्मानित उच्च अदालत विनम्रतापूर्वक यस मुलुकको नागरिक अनुरोध गर्न चाहन्छ, तपाईँहरूले जे फैसला गरे पनि हामी मानिदिन्छौँ, तर हेर्नै नपाउने लिस्टमा राखेर वर्ल्ड कप त गयो गयो, जिन्दगी नै जाने अवस्था चाहिँ नआओस्।
अब चुनाव त सकियो डाक्टर साहब, परिणाम पनि आयो।
हजुर हजुर,
अब पहिला पनि हामीले कुराकानी गरेकै थियौँ, तर अलिकति अनौठो आयो कि परिणाम कस्तो आयो डाक्टर साहब?
गरेको थियौँ।
इलामको सुवाङ नेम्वाङले शानदार रूपमा विजयी भयो, अरू पार्टीको अलिकति अभिगत देखियो। कस्तो लागिरहेको छ डाक्टर साहब हजुरलाई?
हजुर, अब यो यसमा चाहिँ चुनावभन्दा अघिल्लो दिनसम्म, अघिल्लो रातसम्म प्रचार प्रसार चाहिँ यस्तो थियो मिडियामा कि रासोपाले सोत्तर पार्छ, अरूलाई चाहिँ अरूको हविगतै हुन्छ भन्ने जस्तो खालको थियो।
लागेको थियो तपाईँलाई पनि त्यस्तै लागिरहेको थियो डाक्टर साहब?
होइन, अब त्यो होइन, यसो हेर्दा म हेरिरहन्छु, सबै मिडियाहरू हेर्छु, प्रचार प्रसारहरू हेर्छु।
यसो हेर्दाखेरि डाक्टर साहब हजुर त हेरिरहनु भएको हुन्छ नि त, सञ्जाल पनि हेर्नु भएको छ, यसो उसो गर्नुभएको छ। हो,
त्यो मामलामा उहाँहरू रासोपा चाहिँ एकदम अगाडि रहेछ अरूभन्दा।
हल्ला हल्ला गर्नलाई चाहिँ
हल्ला खल्ला गर्न ओर्न, मिडियामा आदि उदि कुरा पुर्याउन ओर्न, यस्तो उस्तोमा मान्छेहरूमा भन्ने खालको आएको थियो। तर जब परिणाम आयो र रासोपाको जमानत नै जफत भयो, त्यसपछि चाहिँ विचार गर्न लाग्यो किन यसो भयो होला त भन्ने कुराहरू त अब खुल्दुली त हुन्छ नि त। कुरा बुझ्दै जाँदाखेरि यो बिचमा रासोपाको इमेज ड्यामेज हुँदै गएको, विशेष गरी पार्टीको अध्यक्षको इमेज ड्यामेज हुँदै गएको कुराहरू आए।
हो हो
त्यसै गरेर मतदाताहरूमा पुरानो जुन एउटा एक किसिमले भनौँ न पुरातन खालको सोच अथवा पुरानो सोच जुन छ त्यसमा परिवर्तन पनि आएको रहन्छ। सहर बजारतिर अलिअलि फाटाफुट्टा आएको भए तापनि गाउँघरमा पहिला हजुरबुवाले जसलाई हालेको थियो हामीले त्यसैलाई हाल्नुपर्छ भनेर त्यो सोच पनि गएको रहेन रहेछ।
त्यो ज्वरो त एकदमै मजाले गाडिएको रहेछ नि डाक्टर साहब, होइन र?
होइन
हेर्नु न, एमाले ल्याएको भोट हेर्नुहोस्, काङ्ग्रेसले ल्याएको भोट हेर्नुहोस्, सङ्गठन भने त सङ्गठनै हुँदो रहेछ जस्तो पनि देखियो, नसकिने रहेछ नि जस्तो भयो नि डाक्टर साहब।
हो, हजुर, हो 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 हो, एकदम
हेर्नु त, हल्ला खल्ला क्या, रासोपाको घन्टी त बजाएको थियो चुनावभन्दा अगाडि मात्रै के डाक्टर साहब?
हो। रासोपा होइन, एउटा चुनावभन्दा अगाडि मुलुकको गृहमन्त्री पोस्टमै बसेर गएर चुनाव प्रचार प्रसार गर्नुहुन्थ्यो कि हुँदैन थियो? अरू मन्त्रीहरूले पनि पोस्टमै बसी बसिकन गएर प्रचार प्रसार गर्नु हुन्थ्यो कि हुँदैन थियो? भले अरू सबै मान्छेहरू जानुभयो, स्टेसनै बनाएर हल्ली खल्ली गर्नुभयो र चुनाव जित्यौँ, अब हामीलाई टिका लाउन मात्रै बाँकी छ, घोषणा गर्न मात्रै बाँकी छ पनि भनेको हो।
स्वर्णिम वाग्ले त गएर के भन्ने डाक्टर साहब थाहा छ?
हजुर हजुर
मिलन लिम्बूले चुनाव जितिसक्नुभयो, निर्वाचन आयोगले घोषणा गरेर प्रमाणपत्र दिन मात्र बाँकी छ भन्दै थिए क्या स्वर्णिम वाग्ले।
हजुर हजुर, हो, हजुर।
ल हेर्नुहोस् त,
भनेपछि
अहिले के भन्दा हुन् स्वर्णिम वाग्ले?
हो, अहिले के भन्दा हुन्?
जमानत जफत भयो।
अब उनीहरूले त भन्दै थिए अब मिसन 84 अस्तिको जुन 20-21वटा सिट जितेपछि मिसन 84 हाम्रै हो भनेर जुन किसिमको उहाँहरूले प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो, अब अहिले उहाँहरूलाई चाहिँ 1000 भोल्टको चाहिँ नि झड्का लागे जस्तो भयो।
रासोपालाई अहिले
कमसेकम जमानतसम्म बचिदिएको भए पनि हुन्थ्यो, अथवा नउठे पनि हुन्थ्यो नि, आफ्नो उम्मेदवार त रहन्छ।
भनेको कस्तो पिर भने जित्छु भनेर लागेको छ, हल्ला पनि ठुलै स्वरमा गरेको छ, फेरि सानतिनो स्वरमा होइन नि त डाक्टर साहब, यसो उसो खासाखुसुको पनि होइन, लाउड स्पिकरमा हल्ला गरेको छ, सारा शक्ति लगाएको छ, सभापतिदेखि मन्त्री भएका जति जम्मै गएका छन्, केन्द्रीय स्तरका नेता सबै गएका छन्, टोल टोल गएका छन्, मान्छे मान्छे भेटेका छन्, रिजल्ट आउँछ जमानत जफत।
हजुर, गरेछ, हजुर, होइन, गरेछ, लगाएको छ, गएका छन्, गएका छन्, हजुर हजुर, जमाना जफत हो।
के हो डाक्टर साहब यो?
त्यसकारण जनमत भनेको अहिले पनि ठुला पार्टीहरूसँग नै रहेछ।
पत्याएनन् है जनताले डाक्टर साहब।
जनताले रासोपालाई पत्याएनन्। जसरी उठ्नु भएको थियो त्यसै गरी स्वात्तै तल जानुभयो भने जस्तो कुरा देखियो। अब त उठ्न धेरै नै गाह्रो छ, किन भन्नु न,
डाक्टर साहब किन डाक्टर साहब अब गाह्रो छ र? एकतिर एउटा ठाउँ न हो इलाम, इलाममा एउटा ठाउँमा पत्याएन जनताले। ल
बजाङमा पनि पत्याए जस्तो लाग्दैन।
बझाङमा त उठेकै थिएनन् बस।
क्यान्डिडेट भए पो उठ्नु त।
ए त्यसो हो डाक्टर साहब,
इलाममा पनि त उहाँहरूको क्यान्डिडेट कहाँ थियो त? एक हप्ता अगाडिसम्म त माओवादीको पत्रकार हो उहाँ, यो रासोपा भनेको पनि अरू तिनवटा ठुला दल जस्तै हो, केही फरक छैन, यिनीहरूलाई त भोट दिनै हुँदैन भन्ने मान्छे एउटा। अर्को कुरो मसँग त रेकर्ड नै छ, बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्ने मान्छे चाहिँ उहाँले उम्मेदवार उठाउनु भयो, किनभने लिम्बूको छोरो चाहिएको थियो, उहाँले उठाउनु भयो र प्रचार प्रसार यस्तो गर्नुभयो कि चुनाव जितिहाल्यौँ। तर इलामका मतदाताहरू चेतनशील पनि छन् र भ्रममा पर्दैनन् भन्ने कुरो देखियो। अर्को कुरो ठुला दलहरू कै पकडमा रहेछ मुलुक, उनीहरूको चाहिँ सङ्गठन छ। काङ्ग्रेसभन्दा पनि काङ्ग्रेस त एउटा मास बेस्ड पार्टी हो,
जस्तो अहिले चाहिँ चुनाव जित्नलाई सङ्गठन चाहिने रहेछ भन्ने कुरा चाहिँ देखियो है जस्तो लाग्यो होइन डाक्टर साहब?
मलाई त्यस्तो लाग्यो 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 लाग्यो।
इलामको कुरा हेर्दाखेरि नि डाक्टर साहब,
सङ्गठन नभइकन हावाका भरमा
एमाले त पूर्वमा जित्दैन, एमाले त पूर्वमा चुनावै जित्दैन भने जस्तो थियो कुरा, पहिचानको कुरा थियो, के थियो कसो थियो, केपी ओलीलाई नै प्रहार गर्ने कुरा थियो, अनेक थिए नि डाक्टर साहब।
हो हजुर, पहिचानवादीले ढुङ्गा हानेर खेदेका पनि थिए केपी ओलीलाई,
यसको बिचमा तर जनताले फेरि केपी ओलीलाई नै अनुमोदन गरिदिए।
लाइनै दिए। किन त्यसको एउटा कारण चाहिँ मलाई के लाग्छ भने, अब म पनि त्यहाँ धेरै धेरै वर्ष जीवनका सबै कुरो बुझेको छु।
डाक्टर साहब के हो डाक्टर साहब यसको कुरा? तपाईँ बुझ्नुहुन्छ नि।
एमालेको सङ्गठन भनेको चाहिँ ओडा स्तरसम्म पनि छ, देशभरिका हरेक पालिका हरेक ओडा स्तरसम्ममा हरेक गाउँ टोलसम्ममा पनि एमालेको सङ्गठन छ। यो किन म पनि सङ्गठक भएर हिँडेको र यसको सङ्गठन देशभरि र अन्तर्राष्ट्रिय जगतमा पनि छ,
त्यो त कसरी रक्त सञ्चार भएको छ भने डाक्टर साहबलाई थाहा छ, किन त्यो एउटा रक्त सञ्चार हुने एउटा धमनीको एउटा पार्ट त तपाईँ पनि हुनुहुन्थ्यो नि, पहिला डक्टर भएर पनि राजनीति गर्नुभएको थियो।
मलाई थाहा छ, म पनि हो पुरै राजनीति नि, डक्टरी पढेको भन्दा बेसी मेहनत त राजनीतिमा दिएको हो नि त मैले। त्यसकारण सङ्गठन छ भन्ने कुरो मलाई थाहा थियो। तर पछिल्ला दिनहरूमा जनताको चेतना चाहिँ अब सङ्गठनभन्दा पनि पार्टीभन्दा पनि मुलुक चाहिँ ठुलो हो भनेर सोच्न थाले होला भन्ने मलाई लागेको थियो। अहिलेसम्म त्यो त्यस्तो खालको चेतना आएको रहेन रहेछ।
भने अब यो घन्टी यसो प्रचार गरेकै भरमा, सामाजिक सञ्जालमा हल्ला गरेर डाइनी गरेकै भरमा भोट छ्यापछ्याप हालिहाल्छन् जनताले भन्ठाने रासोपाले।
ठाने सङ्गठन नभए पनि हो नि,
त्यो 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 हो डाक्टर साहब, त्यहाँ मार खाएको हो त्यसो भए। नभए त रवि लामिछाने गएर पटक पटक कुदेका छन्, सुमना श्रेष्ठ गएकी छिन्, विराज भक्त श्रेष्ठ गएको छन्, डिपी अर्याल गएका छन्।
होइन होइन अहिले मलाई के लाग्यो भने, होइन अहिले मलाई के लाग्यो भने जुन उहाँहरूले अस्ति मत पाउनुभयो नि, ती पुराना दलहरूबाट ती नेता विशेषहरूबाट विरक्तिएर नयाँले चाहिँ के गर्छन् कि भनेर त्यो नेगेटिभ भोट चाहिँ पो आएको थियो कि भन्ने पो लाग्न थाल्यो अहिले।
ए पहिला डाक्टर साहब यो मङ्सिर 4 गते आएको।
त्यो आएको जुन एउटा भेल जस्तो गरेर आयो नि, पुराना दलहरूलाई सबक सिकाउँदै नयाँ मान्छेहरू चाहिँ खोजेको भन्ने लागेको थियो। तर नयाँ आएकाहरूले ल मन्त्रीहरूले त राम्रो नै काम गर्नुभएको छ, तर त्यही पार्टीको अध्यक्षमा चाहिँ धेरैवटा कुराहरू उठेका छन्। त्यो कुराहरू स्पष्ट नपारिकन चुनावमा जानु पनि गलत। अर्को कुरो आफ्नो उम्मेदवार थिएन भने बरु पर्खेको भए हुन्थ्यो, क्या हो कसो भन्थे मान्छेले।
त्यसो भए डाक्टर साहब पहिला चाहिँ पुरानालाई सबक सिकाएको रहेछ, अहिले चाहिँ नयाँलाई सबक सिकाए क्या हो जनताले?
हजुर, नबकलाई नयाँलाई सबक पनि सिकाए र 84मा तिमीहरूको हविगत यही हुन्छ भन्ने कुरो पनि मतदाताले भने।
यो एक किसिमले हेर्ने हो नि डाक्टर साहब। अब 84मा घन्टीबन्दी सम्भावना सिद्धिया हो त डाक्टर साहब इलामबाट हेर्दाखेरि हजुरलाई के लाग्यो?
इलामको नतिजा हेर्दाखेरि पुराना दल विशेषहरूको प्रभाव अर्थात् 70 वर्षदेखिको उहाँहरूको लगानी बचेकै रहेछ र हाम्रा मतदाताहरूको चेतनामा फरक आएको रहन्छ।
तर
आकल झुकल मात्रै जितेका रहेछन्
त्यो भन्ने पनि देखियो डाक्टर साहब अहिले।
अरूले। हो नि, अब रिजल्टलाई त मान्नु पऱ्यो नि त, हामी रिजल्ट त्यही देखियो। किनभने पहिचानवादीहरूकै कुरा तपाईँले गर्नुहुन्छ भने केपी ओलीलाई त ढुङ्गा हानेर खेदेको ठाउँ हो, त्यो ढुङ्गा हानेर खेदेको यो पाँच स्तरतिर कता कतातिर यो कता खेदेको त टिभीमै देखिएको हो।
ओहो
तर खोइ त पहिचानवादीको त त्यहाँ त भएन त, होइन भोट त अलिकति होइन होइन
ल्यायो भोट त ल्यायो अलिअलि भए पनि बुढाले ल्यायो नि अलिअलि पहिचानवादीको भोट जे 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 होस् 10-11 हजार भोट त लिएर आयो नि डाक्टर साहब होइन र? त्यत्रो त रहेछ नि, जमानतसम्म बचाए।
जमानत बचायो भनौँ न,
रासोपाले त जमानत पनि बचाएन डाक्टर साहब।
राष्ट्रपाले बचाएन, बचाउन सकेन।
कति उम्मेदवार चयन गर्ने कुरा पो चुक्या हो कि रासोपा?
उम्मेदवार होइन,
मिलन लिम्बूलाई उम्मेदवार बनाउने कुरा गल्ती भएको हो कि डाक्टर साहब?
त्यो ठाउँमा अरू कसैलाई विशेष गरी महिलाहरूलाई उठाइदिएको भए अलिकति फरक पर्थ्यो होला। आफ्नो सङ्गठन नै थिएन भने सधैँभरि मङ्सिर 4 आउँदैन क्या। दलबलसहित जाँदाखेरि प्रचार प्रसार गर्दाखेरि जनताले स्वात्तै मत हाल्लान् भन्ने कुरा होइन। त्यतिखेर दल विशेषसँग रिसाएका थिए।
अब मिलन राईले नि, त्यो मिलन लिम्बूले नि भनिसक्नु भएको छ, यो रासोपा भनेको पनि त्यही दल जस्तै हो, चौथो दल हो यो, यिनीहरू चारै एउटा उस्तै हुन् भनेर क्लियर कट भनिसकेको छ।
अनि उसैलाई किन भोट हाल्ने त्यो पनि सम्झ्यो होला जनताले।
त्यो हो, अनि त्यसलाई चाहिँ भोट किन हाल्ने? एक अर्को कुरो, त्यो ठाउँ भनेको लिम्बू अथवा किराँतहरूको मात्रै होइन, त्यो क्षेत्रमा खस बाहुनहरू पनि छन्, छेत्रीहरू पनि होलान् नि त। तिनीहरूले त ज्यान गए पनि मत हाल्दैनन् रासोपालाई, अब त देशैभरि हाल्दैनन्, किनभने उनीहरूको उम्मेदवारले के भनेको छ भने त्यो अडियो मसँगै छ।
त्यो त भाइरलै छ, सबैलाई थाहा छ डाक्टर साहब त्यो।
हजारौँ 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 हजार नागरिकहरूले के भने भने बाहुन छेत्री भेटिन्छ, घाँटी रेटिन्छ भन्ने तिम्रो एजेन्डा कहाँ पुग्यो? हिजो अस्तिसम्म तिमी रासोपाको विरोध गर्दै थियौ, तिनवटा दल उस्तै हुन् भनेर ब्लेम लाउँदै थियौ, कुन चाहिँ ललिपपले तिमीलाई काम गर्यो भनेर हजारौँ हजार इलामका मतदाताहरूले मिलन लिम्बूलाई सोधेको छ, मिलनलाई सोधेको छ।
उनी त वास्तवमा भन्ने हो भने उम्मेदवारीको औचित्य पुष्टि गर्न नसक्दा नसक्दै हारेर बल्ड्याङ भइहाल्यो, अब साग बेच्ने रे,
हो, त्यो राम्रो नि, स्वरोजगार पनि भयो,
त्यो राम्रो होइन डाक्टर साहब। इलाममा बसेर साग बेच्ने अब
होइन फेरि त्यहाँको साग राम्रो पनि हुन्छ।
हो
हो, त्यो साग बेच्नु, अरू युवाहरूलाई पनि साग बेच्न, त्यस्तै अरू तरकारी खेती गर्न, उहाँ म अदुवा हुँ भन्नुहुन्थ्यो, अदुवै बेच्नु। इलाम भनेको 5वटा अमा प्रसिद्ध छ, त्यसलाई विश्व सामु लानु, व्यापार बिजनेस गर्नु, अर्काको भरिया बनेर एउटा सोचाइ अघिल्लो दिनसम्म टिकट पाउने बित्तिकै अर्कातिर हुँदाखेरि जमानत जफ्त हुन्छ।
डाक्टर साहब, त्यही त उनमा पनि एउटा कुनै वैचारिक प्रतिबद्धता देखिएन। यदि साँच्चीकै रासोपा होइन डाक्टर साहब, रासोपा खराबै थियो भने 5 दिन अगाडि खराब भए राप्रपा रासोपा टिकट पाएपछि कसरी राम्रो भयो?
अपर्चुनिस्ट राम्रो होइन।
अनि रासोपा पनि त्यस्तो भनेर मान्छेलाई अरू कोही दुनियाँमै नपाए जसरी किन फेरि टिकट मिलन लिम्बूलाई नै दिएको?
हजुर होइन, राप्र सुन्नु यो त अब म नामै तोकेर पनि भन्छु, त्यही पार्टीमा काङ्ग्रेस पार्टी पहिला त काङ्ग्रेसै उच्च सम्मानै दिएर ठाउँ ठाउँमा पुर्याएकै हो स्वर्णिम वाग्लेजीलाई।
यहाँ त मार खायो नि डाक्टर साहब रासोपाले एक किसिमले।
व्यक्तिगत रूपमा मैले उहाँलाई भनेको होइन, तर उहाँले भनेको कुरो दोहोऱ्याउन त पाउँछु नि।
हो।
मान्छे अवसरवादी हुनुपर्छ, जहिले पनि अवसर खोज्नुपर्छ। अवसरवादी हुनु भनेको चाहिँ राम्रो कुरा हो, जता ताक पर्छ त्यतै हिँड्ने हो भन्ने नै उहाँहरूको सिद्धान्त छ।
ए पहिला यो कुरा स्वर्णिम वाग्लेले भन्थे।
भनि नै सक्नुभयो, अवसर खोज्ने र अवसरवादी हुनुपर्छ हामीहरूले।
ए अनि अहिले मिलन लिम्बूले पनि स्वर्णिम वाग्लेको बाटो पछ्याएका मात्रै हुन् डाक्टर साहब हो।
हो, त्यो कुरो उहाँले सुन्नुभयो, ए हामी अवसरवादी हुनुपर्दो रहेछ, जता ताक पर्छ जता बेनिफिट हुने जस्तो देखिन्छ फुत्रुक्क उफ्रेर त्यतै जानुपर्छ भन्ने उहाँको बाणीले उहाँलाई काम गरे जस्तो लाग्छ।
अब एउटा डर त कस्तो देखियो भने यो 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 चुमचुम भन्छ नि, यो उही अस्ति मङ्सिर 4 को 20-21 सिट कसरी कसरी आइहाल्यो, यो 4-5 वर्ष यसो रमाइलो गर्ने ठालाठुली बाठुली कति राम्री पुतली पाराले 84मा फेरि जस्ता तस्तै हुने हो कि भन्ने पो सम्भावना बढेर गयो त डाक्टर साहब।
हजुर आइहाल्यो। हजुर
मान्छेले त्यो भन्न थाले, चितवनकै मान्छे सबै फर्किसके अरे पुरानै पार्टीहरूमा भनेको हो।
भन्न पब्लिक होइन, पब्लिकले नै भनिसके। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। मैले हिजो होइन अस्तिका दिन एउटा च्यानल हेर्दै थिएँ, त्यो च्यानलले सर्वे गर्दै थियो। सर्वेमा के सोधिएको थियो भने बालेन्द्र शाह कि रवि लामिछाने, 20-25 जना भन्दा बेसी मान्छेलाई सोद्धाखेरि एकजना मान्छेले पनि रवि लामिछाने भनेन,
एकजनाले पनि भनेन डाक्टर साहब,
सबैले बालेन्द्र शाह, बालेन्द्र शाह। 84 सालमा प्रधानमन्त्री बालेन्द्र शाह जस्तो मान्छे यदि पार्टी खोलेर उठ्नुभयो भने हामी सम्पूर्ण युवाहरू पनि लाग्छौँ, आवश्यक पर्यो भने टाउको काटेर घाँटी नै दिनु पर्यो, टाउको घाँटी काटेर टाउको नै दिनु पर्यो भने पनि we are with Balendra Shah भन्न थालिसके मान्छे। जनमत कतिखेर कहाँ पुग्छ भन्नै सकिँदैन।
बालेनतिर पो गइसक्यो अहिले डाक्टर साहब। यसो हेर्दाखेरि हेर्नु डाक्टर साहब, ब्याक टु ब्याक अब देशैभरिबाट आएर स्वास्थ्यमा पनि फ्री कतिवटा बेड छुट्याइसके, सिप मेला गरिरहेका छन् डाक्टर साहब, रोजगारी दिने रे,
गएन त गएन, फ्री 2081 जना मान्छेलाई सिपमूलक ट्रेनिङ दिएर जब दिँदैछन्। एक
कार्यकर्ता बन्ने भयो अब तिनीहरू, जागिर खाने भए बालेन शाहको।
उनीहरूको ऊ मात्रै हो र त्यो देख्ने सबै युवाहरू एउटा महानगरपालिकाको मेयरले एउटा महानगरपालिकाले त्यत्रो गर्न सक्दो रहेछ भने राज्यले चाहिँ के हेरेर बसेको थियो?
डाक्टर साहब बालेनले अहिले के गर्दै रहेछन् डाक्टर साहब थाहा छ?
हजुर
लोकसेवाको निःशुल्क कक्षा लौ जा सुरु भयो त अब त्यो।
हो, लोकसेवा हो, त्यो स्वास्थ्यको बारेमा बेग्लै, यो चौधरी ग्रुपले खुवाएको एसिड छ नि जुन क्या कार्सिनोजेनिक हुने टाइपको अखाद्य, त्यसमा पनि खोजीनीति गरेर एसिडको मात्रा बेसी छ भनेर चाहिँ फाइन पनि गराए, हुनसक्छ ब्यान्डै गराइदेलान्।
ए ओए, त्यसमा पनि अलिकति कुरा गर्नु पर्ला डाक्टर साहब।
त्यसमा पनि गरौँला, खाद्य अखाद्यको बारेमा कुरा गरौँला, मलाई पुरै थाहा छ।
हजुर मेडिकल डाक्टर हुनुहुन्छ, त्यो कुरामा केही आउला है डाक्टर साहब? थाहा छ डाक्टर साहबलाई होइन त्यसको? ए अँ
अर्को 2000 को त्यो रोजगारी भयो।
हो
अर्को स्वास्थ्यको बारेमा देशभरिको जुनसुकै पालिका भए पनि, जुनसुकै ओडाको भए पनि, ओडाको सिफारिस, पालिकाको सिफारिस लिएर आउनु, आर्थिक अवस्था कमजोर छ भनेर 223वटा सिट काठमाडौँमा मैले फ्री राखेको छु, तपाईँहरूलाई निःशुल्क उपचार गरेर पठाउँछु भन्छ भने त्यो मान्छे प्रधानमन्त्रीको लागि डिजर्भ हुन्छ।
अँ
किनभने उसले सम्पूर्ण मुलुक हेऱ्यो र सम्पूर्ण युवाहरू र सम्पूर्ण नेपालीहरूको मन जित्यो। अहिलेसम्म त्यो कसले बोल्न सकेको थियो, कसले गर्न सकेको थियो? त्यसै गरेर अहिले काठमाडौँ जाँदाखेरि कुनै कुनै ठाउँमा पुग्दा म त युरोपमा पो पुगेँ कि भने जस्तो हुन्छ। त्यो पनि गर्दा हुँदो रहेछ नि।
नामै राखिदिइसके अरे अहिले त काठमाडौँको बालेन सिटी। विदेशतिर त काठमाडौँलाई अहिले बालेन सिटी भन्दो रहेछ नि। बालेन सिटी लाग्यो, टक्क आउने एयरपोर्टमा झरेपछि बालेन सिटी,
हो, त्यो मैले पनि सुनेको छु र त्यो ट्याग मैले पनि देखाएको छु।
बालेन सिटी नामै परिवर्तन होला जस्तो छ डाक्टर साहब काठमाडौँको।
होइन, त्यो जुन बाहिरबाट आउँदा ट्याग लाग्छ नि, बालेन सिटी भनेर लेख्दा रहेछन्।
हो हो,
र अघि मैले भनिसकेँ, पूर्वमा म अस्ति गएको थिएँ, 12 वर्ष चतरा मेला चलिराखेको थियो। हरेक गाडीहरूमा, मिनी बसहरूमा, टुकटुकेहरूमा बालेन्द्र शाहको राष्ट्रिय झन्डा सहितको पोस्टर छ
त्यसै बालेनको ग्राफ चाहिँ माथितिर लाग्यो, लोकप्रियतातिर, रविको माइनसतिर झरो डाक्टर साहब।
लाग्यो। हजुर,
अब त्यसो भए थाल्यो।
अब हेर्दै जाँदाखेरि जमानत जफ्त भएको देख्दाखेरि र थुप्रै कुराहरू लागेका छन् नि त। अहिले सहकारीकै कुरो आएको छ। जबसम्म उहाँले जीबी राईलाई ल्याउनुहुन्न, किनभने उहाँले भन्नुभएको छ आकाश जाओस् कि पत्ताल जाओस् उभ्याउँछु भनेर उहाँले कसम खानुभएको सार्वजनिक ठाउँमा, र सम्पूर्ण पीडितहरूले त्यो दिन पर्खेर बसेका छन्। उहाँ आफै पनि त्यो केसमा उहाँलाई पनि आरोप लागेको छ, जीबी राईसँग जोडिएको मान्छे भन्ने आरोप लागेको छ कि जीबी राईलाई ल्याउनु पर्यो कि उहाँले कुनै न कुनै रूपबाट क्लिन चिट लिनुभयो। त्यसकारण जति पनि सहकारी पीडित छन् देशभरि, तिनीहरू आखिरमा सम्पूर्ण नागरिकहरू नै छन्, तिनीहरूबाट एक मत पनि राजसपालाई जाँदैन।
ए स्थिति त्यो छ।
स्थिति त्यो छ।
तर एमाले पनि अहिले एक किसिमले सफल देखियो भने डाक्टर साहब। सुवाङको क्याम्पेनिङ तपाईँले हेर्नुभयो भने पुरानो पार्टीको मान्छे भए पनि एकदमै अब रासोपाको नयाँ पार्टी, नयाँ ऊर्जा, युवा भनेको चाहिँ काट्छु कुट्छु भन्दै हिँड्ने उम्मेदवार, पुरानो पार्टीको मान्छे भए पनि अब सुवाङ नेम्वाङको शालीनता, भद्रता डाक्टर साहब
हजुर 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 हजुर। होइन, त्यो क्षेत्र म राम्ररी चिन्छु।
सुवाङले जसरी गरे नि क्याम्पेनिङको हजुरले कसरी हेर्नुभयो बताउनुहोस् त।
हजुर, मैले हेरेँ, सुन्नु, त्यो क्षेत्र भनेको अहिलेदेखि मात्रै होइन, झापा विद्रोह सुरु हुनुभन्दा सुरुवातका दिनदेखि, रत्नकुमार बान्तबा हुँदाखेरिका दिनदेखि नै एमालेकै पकडको क्षेत्र हो। जहिले पनि एमाले त्यहाँ जित्ने हो, एउटा कुरा। अर्को कुरो, सुभाष नेमाङ भनेको चाहिँ त्यो क्षेत्रको मात्रै होइन, नेपाल र संसारभरिकै एउटा प्रसिद्ध चर्चित व्यक्तित्व हो।
प्रसिद्ध चर्चित, त्यसमा पनि अलि शालीन, सौम्य, मृदुभाषी, सरल मान्छे भनेर भनेको थिएँ होइन।
मृदुभाषी, जोसँग पनि मिल्ने, सबैले मान्छन्,
अनि फेरि अहिले सुवाङको अनुहारमा ठ्याक्कै बाउको बिम्ब देखेछन् मान्छेले होइन डाक्टर साहब?
एउटा त्यसरी मान्छन्, एउटा त्यसरी मान्छन्।
यसो हेर्दाखेरि नि
अर्को कुरो, अब मलाई जे लाग्छ त्यही भन्छु,
हो हुन्छ
धर्मनिरपेक्षता कस्तो मजाले घुसाउनु भयो उहाँले, सङ्घीयता कसरी कस्तो मजाले घुसाउनु भयो, त्यही क्षेत्रमा 1600वटा चर्च कसरी बने, यी फ्याक्टरहरू पनि त्यहाँ छन्। जहाँसम्म उहाँको छोरा सुवाङकै कुरा छ, बाउको नेचर त छोरामा पनि छ, मृदुभाषी, कसैलाई गाली नगर्ने, सिम्पल। अस्ट्रेलियामा म भाँडै माझ्थेँ भनेकै हो, भाँडा माझेको पनि हो, यथार्थ कुरो भने। तर त्यो गढ भनेको एमालेकै थियो, त्यहाँ एमालेलाई हराउन चाहिँ अरूलाई गाह्रै पर्थ्यो।
हो। तर डाक्टर साहब अब यो क्याम्पेनिङमा हेर्दाखेरि हजुरले एकदम नजिकबाट, तपाईँ आफै चुनाव लडेको मान्छे होइन, यसो हेर्दाखेरि चाहिँ यस्तो चुनाव आउँदाखेरि एक्लै अर्कालाई मुख छाड्ने के गर्ने, बरु गगन थापा गएर काङ्ग्रेसकै माहौल बिगारिदिए होइन, त्यहाँ चाहिनेभन्दा बढी बोलेर।
हजुर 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 हजुर
नभए चाहिँ सुवाङले पनि सबैलाई माया, सम्मान, आशीर्वाद होइन डाक्टर साहब, एकदमै पोजिटिभ कुराहरू मात्रै गरेर बडा गजबको क्याम्पेनिङ गरे होइन डाक्टर साहब सुवाङले एक किसिमले।
हजुर हो, हजुर, गरे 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 बुवाकै नेचर उनको पनि आयो। र इलामवासीहरूलाई गाली गरेर मत जितिँदैन क्या।
इलामवासीहरू चाहिँ एकदम चेतनशील छन् क्या, मैले भनिसकेँ त। झापा विद्रोह सुरु हुनुभन्दा अगाडिदेखि नै त्यो ठाउँका मान्छेहरू चाहिँ राजनीतिक रूपबाट चेतनशील छन्। जता लागे पनि काङ्ग्रेस, पहिला काङ्ग्रेसले पनि जित्ने, काङ्ग्रेसको पनि गढ छ त्यहाँ र एमालेको पनि गढ छ। भर्खर उदाउँदै गरेको अर्थात् मङ्सिर 4 गते पछि जन्मिएको र सङ्गठन नपुगेका पार्टीहरूले इलाममा मात्रै होइन देशका अरू पनि जिल्लाहरूमा चुनाव जित्न गाह्रो छ।
गाह्रो। तर डाक्टर साहब, हजुर अब अहिलेसम्म त राप्रपा छोड्नु भएको छैन जस्तो लाग्छ। राप्रपाको त झनै बिजोग होइन, हरिबिजोगै भएछ नि त डाक्टर साहब। सियो खोइ सियो हिजो यस्तै यतै थियो कि के भने जस्तो हरायो, भोट कता गयो गयो, भोटै छैन राप्रपाको त, बिजोग भयो नि डाक्टर साहब त्यहाँ।
होइन होइन होइन, यस्तो भयो, राप्रपाले उठाएका एजेन्डा मलाई मन परेका छन्। राप्रपा एउटा मात्रै पार्टी छ जोसँग आफ्ना एजेन्डा छन्।
तपाईँ राप्रपामै हो अहिले?
अरू म राप्रपासँगै छु नि त। अनि
अनि खोइ त भोट कहाँ गयो इलाममा राप्रपाको?
अब म तपाईँलाई भन्छु, राप्रपाले उठाएका एजेन्डाहरू ठिक छन्। मियोको रूपमा एउटा संवैधानिक राजा राखौँ, देशभरिबाट कार्यकारी प्रधानमन्त्री बनाऊँ, सङ्घीयता हामीलाई फाप्दैन, प्रादेशिक संरचना फाप्दैन, यसलाई झिकौँ र नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो भन्ने कुरा उठाउँ भनेर जो उसले मुद्दा उठाएका छन् त्यो उसको विशुद्ध मौलिक मुद्दाहरू हुन् र ती मुलुकका हितमा छन् ती एजेन्डाहरू। तर राम्रो एजेन्डा उठाउँदैमा, राम्रो कुरा उठाउँदैमा पनि इलेक्सन जितिँदो रहन्छ। अलिकति मलाई चाहिँ के लाग्छ भने, मलाई आफ्नो विवेक हो यो, म एउटा नागरिकको हिसाबले मात्रै भनेको, पार्टीको प्रतिनिधित्व नगरिकन। एकातिर हामीहरूले चाहिँ यो सङ्घीयताहरू, यो प्रादेशिक संरचनाहरू हटाउनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। अर्को कुरा कोशीतिर सभामुखहरू पनि मा पनि अलिकति हामी गयौँ, त्यताका मान्छेले यो कुरो ठ्याक्कै बुझी पनि हाल्छन्।
ए त्यसको पनि रिफ्लेक्सन भयो होला। जे होस् अब राप्रपाको बारेमा अहिले थप बहस गर्न जरुरी नै रहेन, पार्टीले समीक्षा गर्ला के गर्ला।
अलिकति गर्नु जरुरी छैन, पार्टीले आफै समीक्षा गर्ला, तर जे होस् न
बिचरा अब ज्ञानेन्द्र शाही ठुलै हलो बोकेर हिँडेको थिए, काँच चाहिँ गलो उनको पनि भन्न खोजे, हलो पनि सानो थिएन नि त ज्ञानेन्द्र शाहीले बोकेको त।
होइन, तर जे होस् राप्रपाको बिउ बचेको छ र त्यो बिउबाट बिरुवा बन्छ भन्ने म विश्वास गर्छु।
अब त्यही गरौँ न।